त्यहाँ के छ? सबै स्टन्टबाजहरू मात्रै भेला हुने, राम्रो एउटा योजना भएको मान्छे छैन। अहिलेसम्म तपाईँको प्रधानमन्त्री भनेको छ, अहिलेसम्म एजेन्डा खै?
रासोपाको?
रासोपाको एजेन्डा खै भने? ल अरू पार्टीको त मोटामोटी पहिला पनि देखिएको, रासोपाको एजेन्डा खै? प्रधानमन्त्री आज 2 महिना पहिल्यै प्रधानमन्त्री तोकेर जाने पार्टीले पार्टीको एजेन्डा देखाउनु पर्दैन, नेताको एजेन्डा देखाउनु पर्दैन, भोलि के गर्ने हो त्यहाँ आएर?
होइन, यो एजेन्डा नदेखेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षले के कुरा आह्वान गर्नुभएको छ भने तपाईँहरू प्रधानमन्त्रीको क्यान्डिडेट जो जति हुनुहुन्छ, जो जतिले आफूले आफूलाई भन्नुहुन्छ, आउनुहोस् एउटा सार्वजनिक ठुलो बहस गरौँ, त्यसमा आफ्नो भिजन एजेन्डा के के हो सुनाऊ भनेर उहाँले आह्वान गर्नुभयो।
त्यो एजेन्डा नभएको हुनाले चाहिँ उनीहरू सार्वजनिक मञ्चमा बहसमा आउँदैनन्। तर बहस गर्न सक्ने एक अहिले देखिएको नयाँ शक्तिहरूमा सबभन्दा बहस गर्न देखिएको भनेको चाहिँ एकदम सक्षम पार्टी भनेको चाहिँ त्यही श्रम संस्कृति पार्टी देखिया छ। किनभने हर्क साम्पाङले आफै गएर आफै घैँटी झ्याम्पाल बोकेर पाइप बोकेर पानी नभए पानी ल्याएर होइन, हाहाकार भएका जनतालाई चाहिँ प्यासीहरूलाई चाहिँ नि पानी दिएर प्यास मेटाएका छन् उनले, हो कि होइन भन्नुहोस् त? त्यो कारणले गर्दाखेरिमा उनीसँग एजेन्डा छ, जहाँ भए पनि हामी श्रमसँग जोड्यौँ भन्ने छ, अरूसँग चाहिँ छैन। असली नेपालको चाहिँ नि माटोको पहिचान दिने व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ चाहिँ हो मेरो विचारमा।
अब अहिले जुन प्रकारले हर्क साम्पाङको चर्चा हुन्छ, अब केही दिन अगाडि मात्रै बालेन्द्र शाहले चाहिँ त्यो तराई क्षेत्रमा गएर बिना ढेउवाके विदेश पठाइदिन्छौँ, free visa free ticket, नेपालमै पनि काठमाडौँमा बिना पैसा पढाइदिन्छौँ भन्ने प्रकारको भाषण दिनुभएछ।
हजुर, त्यो स्टन्टले भन्ने नै त्यही हो।
तर हर्क साम्पाङको अर्को स्ट्याटस त्यहाँ कुन भिडियो जोडियो भने यदि हामी यस्तो प्रकारको देश बनाउन चाहन्छौँ, कोरियनहरू या कुनै पनि देशका व्यक्तिहरू हाम्रो देशमा भिजा लगाएर काम गर्नको लागि आतुर हुने त्यो देश हामी बनाउन सक्छौँ, त्यो देश हामीले बनाउन सक्छौँ, हामी सम्पूर्ण नेपाली मिलेर बनाउनुपर्छ भन्दै गर्दाखेरि हाँसोको रूपमा उडाए त्यसलाई।
तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, कोरिया र जापानका कुरा गर्दा कोरिया र जापान बनेकै श्रमको कारणले होइन। उनीहरूका जनता अहिले पनि त्यहाँ अहिले पनि जापानको सरकारले के भन्नुपर्छ भने मेरो देशका जनताले धेरै घन्टा दिनमा काम गरे भनेर 10 घन्टाभन्दा माथि काम गर्न नपाउने भन्ने सिस्टम ल्याएछ जापानले।
अहिले पनि चाइना हेरौँ, सिङ्गापुर।
धेरै काम गरे स्वास्थ्य बिग्रियो भनेर क्या। त्यो भन्नुको अर्थ के हो भने श्रमसँग नजोडिकन होइन वा मेहनत नगरिकन देश बन्दैन भनेको हो क्या, बुझ्नु भएन? भन्नु खोजेको कुरा के हो भने तपाईँको बालेन शाहले तराईमा गएर यहाँका जनतालाई उनी मधेसी मूलका छोरा हुन् भन्दैमा जे पनि बोलेर त्यहाँ पत्याउनेवाला कसले छ भन्नुहोस् त? कसैले छ? काठमाडौँबाट तपाईँको चाहिँ नि यी छ नि कबाडी व्यवसायहरूलाई कसरी लथार पछार गरेर चाहिँ नि लखटेको हो बालेनले, अब पत्याउँछ? रोडमा चाहिँ तपाईँको चाहिँ नि एउटा मकै पोल्नेहरूलाई चाहिँ नि मकै पोल्ने मकै खोसे होइन, हामीले त्यो भिडियो देखे होइन। अहिले त्यो एउटा त्यो
गरिबी खेदाउनु पर्ने, तर बालेन्द्र शाहले गरिब खेदायो भन्ने आरोप लाग्छ त्यो उहाँलाई।
गरिब खेदाइरहेछ, बालेन शाहले गर्ने नै त्यही हो। भोलि उसले चाहिँ नि उसको विरोध गर्नेहरूलाई तपाईँको चाहिँ नि एउटा इट्टा भट्टामा हालेर पोल्ने काम चाहिँ बालेन शाहले गर्छन्, किनभने उसले विरोधी देख्नै सक्दैन क्या। अहिले केपी ओलीसँग भिड्न गएको पनि विरोधी त्यो सिंह त्यसै चाहिँ त्यो न्यु बदला पुरापुर बदला न्यु खोज्न गएको हो क्या त्यहाँ।
बदलाको भावनाले गएका हुन्।
तर यो मान्छे न्यु खोज्दाखेरिमा यसको चाहिँ तपाईँको चाहिँ सिङ छ नि, सिङ भाँचिनेवाला छ।
होइन, रणनीतिक रूपमा त रवि लामिछानेले नै बालेन शाहलाई सिद्धाउनको लागि त्यहाँ पठाएका हुन् है भन्ने कुराहरू पनि छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
फेरि हारेको मान्छेलाई प्रधानमन्त्री त नदेला।
यो मास्टर माइन्ड होइन, यो मान्छे भयङ्कर मास्टर माइन्ड छ होइन, यो त भयङ्कर मास्टर माइन्ड छ।
रवि लामिछाने खतरा खेलाडी राजनीतिको।
ए सर, हामी यही देशमा यही देशमा तपाईँको मास्टर गरेर आज 20 वर्ष भयो, पाए पनि नपाए पनि यहीँ सङ्घर्ष गरेर यहीँ पसिना चुहाएर जेसुकै गरेर भए पनि हामी यहीँ टिकेका छौँ नि त। हामी विदेश जान सक्दैनथ्यौँ। तर यो मान्छेले अवसरको खोजीमा विदेश गयो, सम्पूर्ण चिज त्याग्यो होइन, फेरि अवसरको खोजीमा उतातिर के के भयो त 9वटा त केसै परेको रहेछ। त्यो केस परेपछि भागेर नेपाल आयो, अनि फेरि आएर फेरि एउटा स्टन्टबाज गरेर फेरि तपाईँको चाहिँ बोलेर विश्व रेकर्ड गराउँछु भनेर लाग्यो। आखिरमा नेपालको नागरिकतै रहन्छ यसमा। दुई दुईपल्ट चितवनका जनताले दुःख पाएनन्, दुई दुईपल्ट चितवनमा निर्वाचन भयो, त्यो निर्वाचन भएको कारणले चितवनका जनताले दुःख पाएनन्, देशले राज्यको धुकुटी खर्च गर्नु परेन।
त्यो कारणले गर्दाखेरि सांसद पद गयो, पार्टी सभापति गयो है।
फेरि त्यही हुन्छ, हेर्नु होला, फेरि त्यही हुन्छ। रवि लामिछानेको पद फेरि जान्छ। यिनका केस नेपालमा पनि कति छन् कति छन्, अनगिन्ती केसहरू बोकेर बसेका छन्।
किर्नाको शरीर होइन। अब फेरि एउटा अचम्म लाग्छ, यिनी कहाँबाट चलेका छन् भन्ने कुरा चाहिँ नि हामीले बुझ्न गाह्रो भइरहेछ। अदालतले धरौटी माग्नुभन्दा पहिला लर धरौटी बुझाउँछ यार, कसरी बुझाएको हो त्यो?
त्यही पनि 2-4 लाख होइन, करोड।
करोड करोड मागेको छ, उनी बुझाउन के अरे उनी तपाईँको चाहिँ नि धरौटी बुझाउन त्यो अदालतले माग्नुभन्दा पहिल्यै पुग्छ।
होइन, केही दिन अगाडि होइन, केही दिन अगाडिसम्म नखु कारागारमा गृह के भन्ने पूर्व गृहमन्त्री रवि लामिछाने राजसभाको सभापति हुँदै गर्दाखेरि भाडा तिर्न पनि नसक्ने त्यो पार्टी कार्यालयको भनेर घरबेटीले पनि विभिन्न प्रकारको त्यो विवादहरू चर्क्यो, घरबेटीलेसम्म रास्वपा हुनुहुँदो रहेछ र छोडिदिनु भयो।
कहाँबाट आउँछ त्यो पैसा?
तर जसरी नखु कारागारबाट निस्किनु भयो, हेर्नुहोस् त, धरौटी करोडौँ तिर्नु सक्नु भएको छ, घर भाडा तिरेर त्यो पार्टी कार्यालय चलाइरहनु भएको छ। विभिन्न यो फन्ड कहाँबाट आएर यसको स्रोत देखाउनु पर्दैन रवि लामिछानेले भन्ने प्रश्नहरू पनि गर्छन् मान्छेले सर।
अब बर्सिन्छ। अब यिनीहरूको त यस्तो हो नि त सर, यिनीहरूले धेरै खालका, एउटा हाम्रो चाहिँ नि रासोपाबाट एकजना चाहिँ जानुभएको थियो नि मुकुल ढकाल कि के होइन, उहाँले भन्नुभएको थियो नि रवि लामिछाने प्रधानमन्त्री हुनका लागि देश बेच्ने ठाउँमा पनि साइन गर्न तयार छु भनेर मलाई पठाउनु भयो भनेर कहीँ भन्नुभएको थियो होइन।
त्यो अभिव्यक्ति आइरहेछ मुकुल पूर्व महामन्त्री मुकुल।
अब त्यो हो, त्यही जहाँ जहाँ उहाँले चाहिँ निधारले सिग्नेचर गर्नुहुन्छ नि, हातले गर्नुहुन्न, उहाँले त निधारले गर्नुहुन्छ है। निधारले सिग्नेचर गर्ने ठाउँबाट आउँछ क्या पैसा। यो त स्वतः जानेकै कुरा हो, नत्र यहाँ जनता आर्थिक मारमा परेर अहिले राम्रोसँग दुई छाक खान नसक्ने अवस्थामा छन्। यस्तो अवस्थाको जनतालाई यति पीडा छ। अब उसलाई चाहिँ दिनदिनै तपाईँको धरौटी राख्न करोडौँ करोडौँ बर्सिन्छ, कहाँबाट बर्सिन्छ यो भन्नुहोस् त? यो साउनको भेल हो, साउनको वर्षा जस्तो बर्सिन्छ उनलाई पैसाको, कहाँबाट बर्सिन्छ?
त्यसको स्रोत त देखाउनु पर्यो होला।
अर्का बालेन शाहलाई त्यस्तै बर्सिन्छ, कहाँबाट बर्सिन्छ यो? जनता मरेका मरै छन्, यिनीहरूलाई पैसा बर्सेको वर्षै छ।
अब यो समानुपातिक तर्फको जसरी नाम सार्वजनिक भयो त्यस पछाडि उहाँहरूले भटाभट भन्न थाल्नुभयो रास्वपामा पनि कि हामीले नाम टिपाउँदा मात्रै 50,000 रुपियाँ बुझाउनु पर्थ्यो। हेर्नुहोस् त।
त्यो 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 रवि लामिछानेको धरोटी केस छ नि जुन, त्योसँग जोडिन्छ क्या यो केस। यो टिकट बिक्री भएको छ कि भएको छैन भन्ने कुरा उहाँहरूले जान्नुहोस्, तर बाहिर केही कुराहरू आछन्।
होइन, रास्वपाको प्रवक्ता मनिष झाले 7 करोड मागेको मलाई भनेर केही व्यक्तिहरू मिडियामा आइरहेको पनि छ। हुन त त्यो आधिकारिक होला नहोला, तर पनि मनिष झाले उत्तर दिन सक्नुभएको छैन, त्यो कारणले होला भन्ने पनि शङ्का गर्छन्।
सार्वजनिक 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 उत्तर दिए नदिएसम्म त्यो कुरालाई हामीले सत्य मान्नुपर्छ है, किनकि कुनै सामान्य मान्छेले अब त्यो झुटो त बोल्दैन होइन। 7 करोड उहाँले माग्नु भएको भन्ने कुराहरू सामान्य जनमानसले त पुष्टि गरिसकेका छ, किनकि अब उनीहरूका चाहिँ नि खर्च पर्चका कुराहरू, उनीहरूका धरौटीका कुराहरू होइन, उनीहरूका गाडीका कुराहरू, उनीहरूका चुनाव प्रचारका शैलीहरू होइन, आकर्षक छन् नि त शैलीहरू त साउथ इन्डियन फिल्ममा जस्तो छ क्या होइन। यहाँबाट तपाईँको लावा लस्कर 60वटा गाडी तपाईँको फुर्र गएको छ होइन, प्रचार प्रसार गरेका छन्।
भनेपछि तपाईँको आशय श्रम के भन्ने, अब यो रास्वपा पहिलो पार्टी बने पनि मानौ यदि बन्यो भने पनि देशको हितमा काम गर्न सक्दैनन् भन्ने आशंका हो तपाईँको के हो?
त्यो स्टन्टीय संसद हुन्छ, त्यो संसद स्टन्टीय संसद हुन्छ। अनि त्यो
देशको हितमा काम गर्न सक्ने सरकार बनाउँदैनन्?
त्यो मन्त्री परिषद भाइरल मन्त्री परिषद हुन्छ होइन, काम केही पनि हुँदैन त्यहाँ।
ए
सबै तपाईँको भाइरल मन्त्री परिषदले के काम गर्ला? काम केही नगर्ला, इन्टरभ्यू देला होइन। अब बालेन शाहले त इन्टरभ्यू पनि दिन्नन् बिचरा, ऊ 1 घन्टा पत्रकारहरू कुरेर बस्छन् बिचरा, निक्लिने बेला खुइ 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 हिँडेर गाडीभित्र छिर्छ त्यो 8 करोडको गाडीमा, आफै गाडी चलाएर कहाँ भाग्छ थाहै छैन, बुझ्नु भएन?
बोल्न पनि मान्नुहुन्न।
उसको छलफल कहाँ हुन्छ? जनतासँग हुँदैन, नागरिकसँग हुँदैन।
नागरिकसँग जनतासँग भिड्न सक्दैनन्।
उसले हतार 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 गरेर जाने कहाँ हो थाहै छैन। त्यस्तै उहाँहरूको चाहिँ नि अब होला नि त कहीँ कहीँ अब
त्यति हतारमा देखिनुहुन्छ उहाँ। होइन, अब अन्तिममा आउनेछौँ सर, अन्तिममा अर्को एपिसोडमा हामी कुराकानी गरौँला। यो अब संसद पुनर्स्थापनाको कुराहरू पनि आइरहेछ, निवर्तमान सरकार ए के भन्ने अब सरकार भनौँ बिउतिने कुराहरू पनि आइरहेको छ। यसमा के भन्नुहुन्छ यहाँले? अब यो चुनाव नै हुनुपर्छ कि संसद पुनर्स्थापना हुनुपर्छ, के लाग्छ यहाँलाई?
होइन। चुनाव चाहिए किन छ ल भन्नुहोस्? जेनजी आन्दोलनले चुनाव गर भनेर कतिखेर भन्यो? तपाईँले सुन्नु भएको छ? तपाईँ यहीँ पत्र हरेक दिन हरेक ठाउँमा तपाईँ पत्रकारिता गर्नुभएको मान्छे, त्यो आन्दोलनले कहाँनिर भन्यो कि चुनाव गर भनेर? कहीँ भनेको छ? भ्रष्टाचारलाई कारवाही गर भनेको छ, जनतालाई गरी खान दिए भनेको छ, रोजगारको सिर्जना गर भनेको छ, मान्छे विदेश लर्को लार गइरहेछन् भनेको छ, आर्थिक मारमा अहिले धेरै मान्छेहरू कालो सूचीमा परिसके भनेको छ, त्यसलाई हटाइदिए भनेको छ, गरी खाने वातावरण दिए, सहकारीको ऋण पनि तिर्छ मान्छेले भनेको छ, चुनाव गर कहाँ भनेको छ?
यो चुनाव भनेको प्रायोजित चुनाव हो क्या।
यति बेला हामीसँग कुराकानी गर्नको लागि दीपक जङ छेत्री हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार हजुर, नमस्कार
अब अहिले यो फागुन 21 चुनाव नजिकिँदैछ र विभिन्न चर्चा परिचर्चाहरू पनि त्यस्तै भइरहेको छ, राजनीतिक माहौल तातिरहेको अवस्था छ।
हजुर। हो हो,
यो अहिलेको नयाँ राजनीतिक सिनारियोलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो अचम्मको सिनारियो छ अहिलेको चाहिँ नेपालमा। यो कस्तो भयो भने तपाईँको चाहिँ नि जसले चाहिँ एकदमै धेरै योगदान गर्यो नि तिनीहरूलाई चाहिँ पाखा पारिएर, जसले चाहिँ स्टन्टबाज गर्यो, जसले चाहिँ नि भाइरल भयो, भाइरल हुनको लागि जे पनि गर्यो, हो त्यस्ता मान्छेहरूलाई कलेक्सन गरेर अहिले चाहिँ राजनीति एक नयाँ खालको एउटा चाहिँ नयाँ शक्तिहरूले नयाँ खालको चाहिँ नि राजनीति स्थापना गर्ने चाहिँ नि जमर्को गरेका छन्। यो चाहिँ नि एकदमै हामी जस्तो यो देशको चाहिँ राजनीति, यो देशको चाहिँ नि समाजमा चाहिँ नि आफूले धेरै खुन पसिना बगाएका मान्छेहरू होइन, यही देशमा चाहिँ नि पढेर लेखेर, यही देशमा चाहिँ आफ्नो जवानी खर्चेर होइन, यही देशमा समय खर्चेर हामीले अवसरको लागि विदेश पनि गएनौँ। आजभन्दा 20 वर्ष पहिला मैले मास्टर्स गरेका मान्छे हो, तर मैले यही देशमा जे गर्नुपर्छ यही देशमा गर्नुपर्छ भनेर हिँड्यो। तर जो मान्छेहरूले चाहिँ नि पैसाको लागि, अवसरको लागि चाहिँ नागरिकता च्याते, नागरिकता बेचे होइन, पासपोर्ट बेचे, अहिले पनि तपाईँको चाहिँ नि पैसाको लागि चाहिँ नि विभिन्न 3-4 वटा स्वास्नी कलेक्सन गर्ने होइन, हो त्यस्ता। तपाईँले अहिले देख्नु भएको छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, यसको फुल फर्म मलाई के लाग्यो भने राष्ट्रिय स्वास्नी कलेक्सन पार्टी जस्तो लाग्यो।
ए
यसको नितान्त फुल फर्म के स्वास्नी कलेक्सन भन्ने बित्तिकै त्यहाँ अब कसैले बोयफ्रेन्ड पनि कलेक्सन गरेका छन्, महिलाहरूले चाहिँ नि बोयफ्रेन्ड कलेक्सन गर्ने, पुरुषहरूले स्वास्नी कलेक्सन गर्ने, जसको जति धेरै स्वास्नी छ त्यही अध्यक्ष हुन्छ त्यहाँ।
होइन, विभिन्न प्रकारका आरोपहरू लागेका छ उहाँहरूले।
कुरो हुनु भएन?
होइन, त्यो प्रकारको आरोप पनि नलगाउँ। अलिकति राजनीतिक कुराकानी नै गर्दै गर्दाखेरि जो अहिले दोस्रो वरीयताको नेता भनेर रास्वपाले बालेन शाहलाई लगेर गएको छ र अब यो जुन प्रकारले चाहिँ यो केपी शर्मा ओलीले, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आह्वान गर्नुभयो सार्वजनिक रूपमा चाहिँ बहस गरौँ हामी, तपाईँ पनि प्रधानमन्त्री क्यान्डिडेट, म पनि क्यान्डिडेट भनेर अगाडि बढ्दै गर्दाखेरि केपी शर्मा ओलीसँग एक प्रकारले डराएका हुन् कि बालेन्द्र शाह भन्नेहरू आएर एक प्रकारले चाहिँ केपी शर्मा ओलीले गरेका आह्वानलाई किन प्राथमिकतामा राख्ने भनेर बालेन शाहले त्यसरी सार्वजनिक बहस गर्न नमानेको भन्ने कुराहरू छ।
होइन
यो किन मान्नु भएन?
होइन, यस्तो हो क्या, बहस गर्नलाई सार्वजनिक मञ्चमा आएर बहस गर्नका लागि त तपाईँको सबैले लाइभ सुन्छ नि त, त्यहाँबाट त उसँग एजेन्डा हुनु पऱ्यो नि त सर। एजेन्डै छैन, एजेन्डा नभएपछि उसले चाहिँ के कुरामा बहस गर्छ? उसले अहिलेसम्म घन्टौँ घन्टा तपाईँको चाहिँ उसको पार्टीको चाहिँ मिटिङको बाहिरपट्टि बसेका त्यो पत्रकारहरूसँग एक वचन बोल्दैन। त्यस्तो मान्छे भोलि प्रधानमन्त्री भयो भने तपाईँले कसरी भेट्नुहुन्छ त्यसलाई? नेपालमा त यो बालेन प्रधानमन्त्री भएपछि सबभन्दा ठुलो जनआन्दोलन हुनेवाला छ।
होइन, महानगरको मेयर हुँदै गर्दाखेरि पनि जुन प्रकारको त्यो मिटिङमा, नगरसभाको मिटिङमा 47 सेकेन्डमा मिटिङ सघाउने, हेर्नुहोस् त, 47, एक मिनट पनि होइन, 47 सेकेन्ड।
तपाईँले मान्नुहुन्छ यो कुरा? 47 बोल्न कसैलाई नदिने, आफू बोलेपछि सकियो के, उसले कसैलाई बोल्न पनि नदिने। यो मान्छे एकदमै तानाशाह छ है सर। तपाईँले एउटा कुरो मान्नुहोस्, केपी ओली प्रधानमन्त्री हुँदा 76 जना मान्छे मरेको थियो। त्यही खालको तपाईँको आन्दोलन भयो भने यो देशमा 76,000 मान्छे मर्छ, देख्नु होला तपाईँले। योभन्दा ठुलो आन्दोलन हुन्छ। उसँग भेट्न पाइँदैन, बोल्न पाइँदैन, ऊ खालि विदेशीका मात्रै कुरा सुन्छ, विदेशीको कलो खान्छ। यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बना
ए विदेशीको कलह खान्छ, त्यो प्रकारको आरोप लाउनु भयो यहाँले फेरि, होइन?
खान्छ, यसले मजाले खान्छ। नखाने भए यसलाई यो चल्ने स्रोत के हो? यसले 8-8 करोडको गाडी चढ्ने स्रोत के हो? त्यसको जवाब दिनु पर्दैन।
होइन, अस्ति झापामा पनि तपाईँले त्यही कुरा गर्नुभयो होला, यो भारतीय नम्बर प्लेट भएको गाडी चढेको भन्ने कुराहरू आयो। अब यसमा उत्तरदायी हुनुपर्छ कि पर्दैन?
त्यो त फन्डिङै उताबाट छ, फन्डिङै उताबाट छ, उसलाई त फन्डिङै उताबाट छ।
उत्तरदायी हुनुपर्छ कि पर्दैन बालेन्द्र शाह, होइन?
बालेन शाह त कोही प्रति पनि उत्तरदायी छैन, ऊ आफ्नै घरप्रति पनि छ कि छैन? ऊ घरमा त होला, किनभने स्वास्नीको एउटा सानो घटना घट्दाखेरि म सिंहदरबार जलाइदिन्छु भन्ने मान्छे होइन। त्यसै मैले रासोपालाई स्वास्नी पार्टी भने होइन कि, राष्ट्रिय स्वास्नी पार्टी, स्वास्नी कलेक्सन पार्टी
होइन, एक प्रकारले भन्ने हो भने त स्वास्नीलाई माया गर्नु पनि राम्रै हो।
राम्रो त हो, तर त्यति विधि त होइन नि त। त्यति विधि विध्वंसक माया त गर्न भएन नि त सर। तपाईँले कसैलाई माया गर्दा प्रेमले त ऊर्जा दिनु पर्यो, प्रेमले शान्ति दिनु पर्यो, तर त्यहाँ त प्रेमले त विध्वंस ल्यायो, जलायो।
देशको हितमा सिंहदरबार जलाएको भन्ने आरोपहरू लागेको छ उहाँलाई,
एउटा स्वास्नीको कारणले सिंहदरबार जलेन
त्यो आरोप लागेको छ, त्यसरी छक्क पनि नबनाऊ।
होइन, आरोपै होइन, त्यो रियलै हो। तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, हामी यहीँ छौँ। हामी त यिनीहरू चाहिँ नागरिकता र पासपोर्ट बेचेर
होइन, यसरी फेरि बिना प्रमाण बोल्दा तपाईँ हामीलाई अप्ठ्यारो पर्न सक्छ सर। त्यो आरोप त उहाँलाई लागेको छ, त्यो आरोपतिर जाउँ। अब यति बेला नयाँ वैकल्पिक शक्ति भनेर आएका पार्टी श्रम संस्कृति पार्टी जो जसलाई हर्क साम्पाङले लिड गरिरहनु भएको
तपाईँलाई म अझै एउटा कुरा भन्न चाहन्छु, अझै एउटा एकैछिन रोकेर भन्न चाहन्छु। रासोपाले बालेनलाई तपाईँको चाहिँ झापामा जुद्ध पठाएको छ। मैले कस्तो सिनारियो देखिरहेको छु भने त्यो नुवाकोटमा गोरु जुधाइ कार्यक्रम हुन्छ के होइन, नुवाकोटमा गोरु जुधाइ कार्यक्रम हुन्छ, वर्षभरि त्यो गोरुलाई पालेर चिल्लो बनाएर अनि जुध्न लाने हो के, बुझ्नु भएन? अनि रासोपाले चाहिँ गोरु जुधाइ गरिरहेछ त्यहाँ, बालेन गोरु हो, केपी ओली र बालेनलाई चाहिँ जुधाउँदैछ त्यहाँ होइन। जसको हुटिङ बढी हुन्छ गोरु उसैको गोरुले जित्छ नि, देख्नु भएको छ नि तपाईँले। त्यहाँ त केपी ओलीको त्यसै पनि त अब
होइन, झापा पाँचमा कसले जित्छ तपाईँको यो ठ्याक्कै भन्नुहोस् त, हाइपोथेटिकल प्रश्न यहाँलाई।
मलाई लाग्छ यही तरिकाले बालेनको चाहिँ नि तपाईँको चाहिँ नि समर्थकहरू घट्ने क्रममा उनको चाहिँ नि उनका भनौँ न उनका चाहिँ अन्तर्निहित कुराहरू चाहिँ बाहिर आउँदै गयो भने झापा 5मा बालेनले यो न यो काँचो पिँडालु न भित्र खानु न ओकल्नु हुन्छ बालेनलाई। बालेन त्यहाँ तपाईँको बालेन तेस्रो हुन पनि नआउने सम्भावना देखिएको छ बालेनको।
अब पूर्वतिर श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टी भनेर चर्चा बटुलिरहेको छ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
होइन, मैले त नेपालको असली माटो चिनेको पार्टी त मैले हर्क साम्पाङको जस्तो लाग्छ। किनभने उसँग अहिलेसम्म ऊ प्रशासनमा पनि बसेको मान्छे, उसले चाहिँ अत्यधिक बहुमतले जितेको मान्छे, उसले चाहिँ नि एउटा नयाँ संस्कृतिको विकास गरेको छ। देश श्रममा नगइकन देश विकास हुँदैन, यी सबै स्टन्टबाजले चाहिँ देश विकास हुँदैन होइन। त्यो कारणले चाहिँ हामी सबै श्रममा जोडिनुपर्छ, माटोसँग जोडिनुपर्छ। हाम्रो संस्कृति भनेको श्रम गर्ने संस्कृति हो भन्ने उसको जुन धारणा छ त्यसमा म एकदमै धेरै सहमत छु। नत्र त तपाईँले अहिले जुन लुसिफरहरूका चाहिँ नि देख्नु भएको छ नि तपाईँले, लुसिफरहरू चाहिँ नि भोलि इलेक्टेड भएर जुन निर्वाचित भएर संसदमा आयो भने त्यो संसदमा परिचय गर्दा के हुन्छ होला? तपाईँले अब हजुर म त फल्लो भिडियोमा भाइरल भएको मान्छे हात मिलाउँदा के बुझ्नु भएन, म यति यतिवटा बुढी कलेक्सन गरेको मान्छे, मैले बुढा छोडेर अर्कोको बोयफ्रेन्ड चोरेको मान्छे, परिचय दिने के कारण, कसरी हो? उनीहरूको परिचय ब्याकग्राउन्ड चाहिँ के हो? काम गरेको त केही पनि छैन नि
त्यो नैतिक प्रश्न पनि छ रासोपामा, होइन?
होइन। ल त भोलिको संसदमा परिचय गराउँदाखेरि नयाँ परिचय कसरी होला होइन? मैले यतिपल्ट चाहिँ नि विदेश जाँदाखेरिमा मैले चाहिँ नि विदेशको नागरिकता लिएर नेपालको नागरिकता त्यागेको भनेर परिचय गर्ने कतिजना हुन्छन् होला त्यहाँ?
होइन, तर यो जसरी अब यो फागुन 21 गतिको चुनावमा त रासोपा पहिलो शक्ति बनेर आउँदैछन् भनेर बाहिर सामाजिक सञ्जालमा त्यो आकलन पनि भइरहेको छ। त्यो जुन तपाईँ हामीले आलोचना गरिरहेका छौँ त्यसको विरुद्धमा पनि कमेन्ट गर्ने मान्छेहरू खनिने नै छन्।
भोलि
के लाग्छ यहाँलाई, यो पहिलो पार्टी बन्छ रासोपा?
होइन रासोपा सुन्नुहोस् है,
जसरी सामाजिक सञ्जालमा बनिसकेका छन्, बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्री बनाइसक्यो, अहिले त बालेन्द्र शाह रासोपाको प्रधानमन्त्री पनि हो।
होइन उहाँहरूको प्रधानमन्त्री त उहाँ हो होइन, तर सारा नेपालीको प्रधानमन्त्री चाहिँ होइन होइन होइन, उहाँहरू स्टन्टबाज प्रधानमन्त्री हो।
कसरी? ए, देशको प्रधानमन्त्री हुन सक्दैन?
भोलिको संसदै तपाईँको चाहिँ यिनै नै आयो भने त्यहाँको संसद कस्तो हुन्छ होला? नेपालको सङ्घीय संसद स्टन्टबाज संसद भन्ने लेखिदिए हुन्छ क्या बाहिरपट्टि, स्टन्टबाज संसद क्या, त्यहाँ के छ? सबै स्टन्टबाजहरू मात्रै भेला हुने, राम्रो एउटा योजना भएको मान्छे छैन। अहिलेसम्म तपाईँको प्रधानमन्त्री भनेको छ, अहिलेसम्म एजेन्डा खै?
रासोपाको?
रासोपाको एजेन्डा खै भने? ल अरू पार्टीको त मोटामोटी पहिला पनि देखिएको, रासोपाको एजेन्डा खै? प्रधानमन्त्री आज 2 महिना पहिल्यै प्रधानमन्त्री तोकेर जाने पार्टीले पार्टीको एजेन्डा देखाउनु पर्दैन, नेताको एजेन्डा देखाउनु पर्दैन, भोलि के गर्ने हो त्यहाँ आएर?
होइन, यो एजेन्डा नदेखेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षले के कुरा आह्वान गर्नुभएको छ भने तपाईँहरू प्रधानमन्त्रीको क्यान्डिडेट जो जति हुनुहुन्छ, जो जतिले आफूले आफूलाई भन्नुहुन्छ, आउनुहोस् एउटा सार्वजनिक ठुलो बहस गरौँ, त्यसमा आफ्नो भिजन एजेन्डा के के हो सुनाऊ भनेर उहाँले आह्वान गर्नुभयो।
त्यो एजेन्डा नभएको हुनाले चाहिँ उनीहरू सार्वजनिक मञ्चमा बहसमा आउँदैनन्। तर बहस गर्न सक्ने एक अहिले देखिएको नयाँ शक्तिहरूमा सबभन्दा बहस गर्न देखिएको भनेको चाहिँ एकदम सक्षम पार्टी भनेको चाहिँ त्यही श्रम संस्कृति पार्टी देखिया छ। किनभने हर्क साम्पाङले आफै गएर आफै घैँटी झ्याम्पाल बोकेर पाइप बोकेर पानी नभए पानी ल्याएर होइन, हाहाकार भएका जनतालाई चाहिँ प्यासीहरूलाई चाहिँ नि पानी दिएर प्यास मेटाएका छन् उनले, हो कि होइन भन्नुहोस् त? त्यो कारणले गर्दाखेरिमा उनीसँग एजेन्डा छ, जहाँ भए पनि हामी श्रमसँग जोड्यौँ भन्ने छ, अरूसँग चाहिँ छैन। असली नेपालको चाहिँ नि माटोको पहिचान दिने व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ चाहिँ हो मेरो विचारमा।
अब अहिले जुन प्रकारले हर्क साम्पाङको चर्चा हुन्छ, अब केही दिन अगाडि मात्रै बालेन्द्र शाहले चाहिँ त्यो तराई क्षेत्रमा गएर बिना ढेवाके विदेश पठाइदिन्छौँ, free visa free ticket, नेपालमै पनि काठमाडौँमा बिना पैसा पठाइदिन्छौँ भन्ने प्रकारको भाषण दिनुभएछ।
हजुर, त्यो स्टन्टले भन्ने नै त्यही भयो।
तर हर्क साम्पाङको अर्को स्ट्याटस त्यहाँ कुन भिडियो जोडियो भने यदि हामी यस्तो प्रकारको देश बनाउन चाहन्छौँ, कोरियनहरू या कुनै पनि देशका व्यक्तिहरू हाम्रो देशमा भिजा लगाएर काम गर्नको लागि आतुर हुने त्यो देश हामी बनाउन सक्छौँ, त्यो देश हामीले बनाउन सक्छौँ, हामी सम्पूर्ण नेपाली मिलेर बनाउनुपर्छ भन्दै गर्दाखेरि हाँसोको रूपमा उडायो त्यसलाई।
तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, कोरिया र जापानका कुरा गर्दा कोरिया र जापान बनेकै श्रमको कारणले होइन। उनीहरूका जनता अहिले पनि त्यहाँ अहिले पनि जापानको सरकारले के भन्नुपर्छ भने मेरो देशका जनताले धेरै घन्टा दिनमा काम गरे भनेर 10 घन्टाभन्दा माथि काम गर्न नपाउने भन्ने सिस्टम ल्याएछ जापानले।
अहिले पनि चाइना हेरौँ, सिङ्गापुर,
धेरै काम गरे स्वास्थ्य बिग्रियो भनेर क्या। त्यो भन्नुको अर्थ के हो भने श्रमसँग नजोडिकन होइन वा मेहनत नगरिकन देश बन्दैन भनेको हो क्या, बुझ्नु भएन? भन्नु खोजेको कुरा के हो भने तपाईँको बालेन शाहले तराईमा गएर यहाँका जनतालाई उनी मधेसी मूलका छोरा हुन् भन्दैमा जे पनि बोलेर त्यहाँ पत्याउनेवाला कसले छ भन्नुहोस् त? कसैले छ? काठमाडौँबाट तपाईँको चाहिँ नि यी छ नि कबाडी व्यवसायहरूलाई कसरी लथार पछार गरेर चाहिँ नि लखटेको हो बालेनले, अब पत्याउँछ? रोडमा चाहिँ तपाईँको चाहिँ नि एउटा मकै पोल्नेहरूलाई चाहिँ नि मकै पोल्ने मकै खोसे होइन, हामीले त्यो भिडियो देखे होइन। अहिले त्यो एउटा त्यो
गरिबी खेदाउनु पर्ने, तर बालेन्द्र शाहले गरिब खेदायो भन्ने आरोप लाग्छ त्यो उहाँलाई।
गरिब खेदाइरहेछ, बालेन शाहले गर्ने नै त्यही हो। भोलि उसले चाहिँ नि उसको विरोध गर्नेहरूलाई तपाईँको चाहिँ नि एउटा इट्टा भट्टामा हालेर पोल्ने काम चाहिँ बालेन शाहले गर्छन्, किनभने उसले विरोधी देख्नै सक्दैन क्या। अहिले केपी ओलीसँग भिड्न गएको पनि विरोधी त्यो सिङ त्यसै चाहिँ त्यो न्यु बदला पुरापुर बदला न्यु खोज्न गएको हो क्या त्यहाँ।
बदलाको भावनाले गएका हुन्।
तर यो मान्छे न्यु खोज्दाखेरिमा यसको चाहिँ तपाईँको चाहिँ सिङ छ नि, सिङ भाँचिनेवाला छ।
होइन, रणनीतिक रूपमा त रवि लामिछानेले नै बालेन शाहलाई सिद्धाउनको लागि त्यहाँ पठाएका हुन् है भन्ने कुराहरू पनि छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
फेरि हारेको मान्छेलाई प्रधानमन्त्री त नदेला
यो मास्टर माइन्ड होइन, यो मान्छे भयङ्कर मास्टर माइन्ड छ होइन, यो त भयङ्कर मास्टर माइन्ड छ।
रवि लामिछाने, खतरा खेलाडी राजनीतिको।
ए सर, हामी यही देशमा यही देशमा तपाईँको मास्टर गरेर आज 20 वर्ष भयो, पाए पनि नपाए पनि यहीँ सङ्घर्ष गरेर यहीँ पसिना चुहाएर जेसुकै गरेर भए पनि हामी यहीँ टिकेका छौँ नि त, हामी विदेश जान सक्दैनथ्यौँ। तर यो मान्छेले अवसरको खोजीमा विदेश गयो, सम्पूर्ण चिज त्याग्यो होइन, फेरि अवसरको खोजीमा उतातिर के के भयो त 9वटा त केसै परेको रहेछ। त्यो केस परेपछि भागेर नेपाल आयो, अनि फेरि आएर फेरि एउटा स्टन्टबाज गरेर फेरि तपाईँको चाहिँ बोलेर विश्व रेकर्ड गराउँछु भनेर लाग्यो। आखिरमा नेपालको नागरिक रहन्छ यसमा। दुई दुईपल्ट चितवनका जनताले दुःख पाएनन्, दुई दुईपल्ट चितवनमा निर्वाचन भयो, त्यो निर्वाचन भएको कारणले चितवनका जनताले दुःख पाएनन्, देशले राज्यको धुकुटी खर्च गर्नु परेन।
त्यो कारणले गर्दाखेरि सांसद पद गयो, पार्टी सभापति गयो है।
फेरि त्यही हुन्छ, हेर्नु होला, फेरि त्यही हुन्छ। रवि लामिछानेको पद फेरि जान्छ। यिनका केस नेपालमा पनि कति छन् कति छन्, अनगिन्ती केसहरू बोकेर बसेका छन्, किर्नै किर्नाको शरीर होइन। अब फेरि एउटा अचम्म लाग्छ, यिनी कहाँबाट चलेका छन् भन्ने कुरा चाहिँ नि हामीले बुझ्न गाह्रो भइरहेछ। अदालतले धरोटी माग्नुभन्दा पहिला लर धरोटी बुझाउँछ यार, कसरी बुझाएको हो त्यो?
त्यही पनि 2-4 लाख होइन, करोड
करोड करोड मागेको छ, उनी बुझाउन के अरे उनी तपाईँको चाहिँ नि धरोटी बुझाउन त्यो अदालतले माग्नुभन्दा पहिल्यै पुग्छ।
होइन। केही दिन अगाडि होइन, केही दिन अगाडिसम्म नखु कारागारमा गृह के भन्ने पूर्व गृहमन्त्री रवि लामिछाने राजसभाको सभापति हुँदै गर्दाखेरि भाडा तिर्न पनि नसक्ने त्यो पार्टी कार्यालयको भनेर घरबेटीले पनि विभिन्न प्रकारको त्यो विवादहरू चर्क्यो, घरबेटीलेसम्म राजसभा हुनुहुँदो रहेछ र छोडिदिनु भयो।
कहाँबाट आउँछ त्यो पैसा?
तर जसरी नखु कारागारबाट निस्किनु भयो, हेर्नुहोस् त, धरौटी करोडौँ तिर्नु सक्नु भएको छ, घर भाडा तिरेर त्यो पार्टी कार्यालय चलाइरहनु भएको छ। विभिन्न यो फन्ड कहाँबाट आएर यसको स्रोत देखाउनु पर्दैन रवि लामिछानेले भन्ने प्रश्नहरू पनि गर्छन् मान्छेले सर।
अब बर्सिन्छ। अब यिनीहरूको त यस्तो हो नि त सर, यिनीहरूले धेरै खालका, एउटा हाम्रो चाहिँ नि रासोपाबाट एकजना चाहिँ जानुभएको थियो नि, मुकुल ढकाल कि के होइन, उहाँले भन्नुभएको थियो नि रवि लामिछाने प्रधानमन्त्री हुनका लागि देश बेच्ने ठाउँमा पनि साइन गर्न तयार छु भनेर मलाई पठाउनु भयो भनेर कहीँ भन्नुभएको थियो होइन।
त्यो अभिव्यक्ति आइरहेछ मुकुल पूर्व महामन्त्री मुकुल।
अब त्यो हो, त्यही जहाँ जहाँ उहाँले चाहिँ निधारले सिग्नेचर गर्नुहुन्छ नि, हातले गर्नुहुन्न, उहाँले त निधारले गर्नुहुन्छ है।
निधारले सिग्नेचर गर्ने ठाउँबाट आउँछ क्या पैसा। यो त स्वतः जानेकै कुरा हो, नत्र यहाँ जनता आर्थिक मारमा परेर अहिले राम्रोसँग दुई छाक खान नसक्ने अवस्थामा छन्। यस्तो अवस्थाको जनतालाई यति पीडा छ। अब उसलाई चाहिँ दिनदिनै तपाईँको धरौटी राख्न करोडौँ करोडौँ बर्सिन्छ, कहाँबाट बर्सिन्छ यो भन्नुहोस् त? यो साउनको भेल हो, साउनको वर्षा जस्तो बर्सिन्छ उनलाई पैसाको, कहाँबाट बर्सिन्छ?
त्यसको स्रोत त देखाउनु पर्यो होला।
अर्का बालेन शाहलाई त्यस्तै बर्सिन्छ, कहाँबाट बर्सिन्छ यो? जनता मरेका मरै छन्, यिनीहरूलाई पैसा बर्सेको वर्षै छ।
अब यो समानुपातिक तर्फको जसरी नाम सार्वजनिक भयो त्यस पछाडि उहाँहरूले भटाभट भन्न थाल्नुभयो रास्वपामा पनि कि हामीले नाम टिपाउँदा मात्रै 50,000 रुपियाँ बुझाउनु पर्थ्यो। हेर्नुहोस् त।
त्यो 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 रवि लामिछानेको धरोटी केस छ नि जुन, त्योसँग जोडिन्छ क्या यो केस। यो टिकट बिक्री भएको छ कि भएको छैन भन्ने कुरा उहाँहरूले जान्नुहोस्, तर बाहिर केही कुराहरू आछन्।
होइन, रास्वपाको प्रवक्ता मनिष झाले 7 करोड मागेको मलाई भनेर केही व्यक्तिहरू मिडियामा आइरहेको पनि छ। हुन त त्यो आधिकारिक होला नहोला, तर पनि मनिष झाले उत्तर दिन सक्नुभएको छैन, त्यो कारणले होला भन्ने पनि शङ्का गर्छन्।
सार्वजनिक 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 उत्तर दिए नदिएसम्म त्यो कुरालाई हामीले सत्य मान्नुपर्छ है, किनकि कुनै सामान्य मान्छेले अब त्यो झुटो त बोल्दैन होइन। 7 करोड उहाँले माग्नु भएको भन्ने कुराहरू सामान्य जनमानसले त पुष्टि गरिसकेका छ, किनकि अब उनीहरूका चाहिँ नि खर्च पर्चका कुराहरू, उनीहरूका धरौटीका कुराहरू होइन, उनीहरूका गाडीका कुराहरू, उनीहरूका चुनाव प्रचारका शैलीहरू होइन, आकर्षक छन् नि त शैलीहरू त साउथ इन्डियन फिल्ममा जस्तो छ के होइन। यहाँबाट तपाईँको लावा लस्कर 60वटा गाडी तपाईँको फुर्र गएको छ होइन, प्रचार प्रसार गरेका छन्।
भनेपछि तपाईँको आशय श्रम के भन्ने, अब यो रास्वपा पहिलो पार्टी बने पनि मानौ, यदि बन्यो भने पनि देशको हितमा काम गर्न सक्दैनन् भन्ने आशंका हो तपाईँको के हो?
त्यो स्टन्टीय संसद हुन्छ, त्यो संसद स्टन्टीय संसद हुन्छ। अनि त्यो
देशको हितमा काम गर्न सक्ने सरकार बनाउँदैनन्?
त्यो मन्त्री परिषद भाइरल मन्त्री परिषद हुन्छ होइन, काम केही पनि हुँदैन त्यहाँ।
ए
सबै तपाईँको भाइरल मन्त्री परिषदले के काम गर्ला? काम केही नगर्ला, इन्टरभ्यू देला होइन। अब बालेन शाहले त इन्टरभ्यू पनि दिन्नन् बिचरा, ऊ 1 घन्टा पत्रकारहरू कुरेर बस्छन् बिचरा, निक्लिने बेला खुइ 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 हिँडेर गाडीभित्र छिर्छ त्यो 8 करोडको गाडीमा, आफै गाडी चलाएर कहाँ भाग्छ थाहै छैन, बुझ्नु भएन?
बोल्न पनि मान्नुहुन्न।
उसको छलफल कहाँ हुन्छ? जनतासँग हुँदैन, नागरिकसँग हुँदैन।
नागरिकसँग जनतासँग भिड्न सक्दैनन्?
उसले हतार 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 गरेर जाने कहाँ हो थाहै छैन। त्यस्तै उहाँहरूको चाहिँ नि अब होला नि त कहीँ कहीँ अब
त्यति हतारमा देखिनुहुन्छ उहाँ। होइन, अब अन्तिममा आउनेछौँ सर, अन्तिममा अर्को एपिसोडमा हामी कुराकानी गरौँला। यो अब संसद पुनर्स्थापनाको कुराहरू पनि आइरहेछ, निवर्तमान सरकार ए के भन्ने अब सरकार भनौँ बिउतिने कुराहरू पनि आइरहेको छ। यसमा के भन्नुहुन्छ यहाँले? अब यो चुनाव नै हुनुपर्छ कि संसद पुनर्स्थापना हुनुपर्छ, के लाग्छ यहाँलाई?
होइन। चुनाव चाहिए किन छ ल भन्नुहोस्? जेनजी आन्दोलनले चुनाव गर भनेर कतिखेर भन्यो? तपाईँले सुन्नु भएको छ? तपाईँ यहीँ पत्र हरेक दिन हरेक ठाउँमा तपाईँ पत्रकारिता गर्नुभएको मान्छे, त्यो आन्दोलनले कहाँनिर भन्यो कि चुनाव गर भनेर? कहीँ भनेको छ? भ्रष्टाचारलाई कारवाही गर भनेको छ, जनतालाई गरिखान दिए भनेको छ, रोजगारको सिर्जना गर भनेको छ, मान्छे विदेश लर्को लार गइरहेछन् भनेको छ, आर्थिक मारमा अहिले धेरै मान्छेहरू कालो सूचीमा परिसके भनेको छ, त्यसलाई हटाइदिए भनेको छ, गरिखाने वातावरण दिए, सरकारीको ऋण पनि तिर्छ मान्छेले भनेको छ, चुनाव गर कहाँ भनेको छ? यो चुनाव भनेको प्रायोजित चुनाव हो क्या। उनीहरूले आफूले जित्छन् भन्ने स्योर भएर देशी विदेशी तत्त्वहरूले सहयोगका कारणले उनीहरूले चुनावमा जान राजी भएको, नत्र अस्तिसम्म सुदन गुरुङले तपाईँको चाहिँ हामी चुनाव हुनै दिन्नौँ भने होइन, चुनावमा हार्ने अवस्था आयो भने हामी चुनावै हुन दिन्नौँ भनेको छ नि त उसले, हो कि भन्नुहोस् त?
होइन, फेरि पछाडि आएर त उहाँले संसद पुनर्स्थापना भयो भने ठिकै छ, तर संविधान चाहिँ संशोधन गर्नु पर्यो यस्तो पनि बोल्नुहुन्छ फेरि उहाँले। हेर्नुहोस् त, यो के बोल्नुभयो उहाँलाई नै थाहा छैन होला सायद।
अब उहाँका बोलेका कुरा छोडिदिनुहोस् होइन, उहाँलाई त्यो चिट्ठा परेको हो होइन, चिट्ठा नेता हो उहाँ होइन। अब उहाँलाई कस्तो भयो भने जेनजीहरूको पानी बाँड्न जानुभयो, आखिर देखिँदा उहाँ मात्रै देखिनुभयो। बिचरा ती मिरा ढुङ्गानाहरू जसले चाहिँ 1 वर्ष 2 वर्षदेखि जेनजी आन्दोलनलाई प्रमोट गर्नको लागि भित्रभित्रै त्यत्रो रोल खेले, अहिले उनीहरू पाखा परेका छन्। उनीहरूले चुनाव चाहिएकै होइन भनेका छन्। चुनाव चाहिएको कसलाई हो त भन्दाखेरिमा जित्ने स्योर भएपछि
रास्वपालाई रहेछ होइन?
हामीलाई चाहिएको क्या, हामीलाई भनेकोलाई यही घन्टेहरूलाई, बुझ्नु भएन? यो घन्टेहरूले जित्ने सुनिश्चित जस्तो देखे नि त। तर अझै पनि 1.5-2 महिना छ सर, हेर्नु होला यिनीहरूका कर्तुतहरू बाहिर निक्लिँदैछन्।
होइन, यो नागरिक सरकार पनि त रास्वपाकै जस्तो रास्वपाकै त रहेछन् नि। अब हेर्नुहोस् त, अब यो सुदन गुरुङ जसले जेनजी आन्दोलनको नेतृत्व गर्यो भने उहाँ पनि गोर्खाबाट चुनाव लड्ने भन्ने हल्ला सल्ला के के भयो, जे भए पनि रास्वपाकै मान्छे रहेछ भन्ने त बुझियो। अब यति बेला हेर्नुहोस्, अब जगदीश खरेल जो भर्खरै मात्र अब पत्रकारिता त्यागेर यता राजनीतिमा आउनुभएको व्यक्ति, एकदम खतरनाक व्यक्ति चाहिँ त्यस्तै व्यक्ति हुन्छन् जो पत्रकारिता गरेर पोलिटिकलतिर छिरेका व्यक्तिहरू हुन्छन्, उहाँहरू अलिक खतरनाक नै मानिन्छ।
सुदन गुरुङ त
त्यस्ता व्यक्तिहरू यति बेला हामी चुनावी सरकार हो, हामी चुनाव गराउँछौँ भन्दै गर्दाखेरि ठ्याक्कै राजीनामा दिएर रास्वपावादी हुनुभएको छ, घन्टे घन्टे बन्नु भएको छ भनेर भन्छन् धेरैजनाले।
तपाईँले देख्नु भएको छ अहिलेका यी मन्त्री, यी घन्टे मन्त्रीहरू सबैले राजीनामा दिँदै गए नि।
के हो यो?
जगदीश खरेललाई मैले एउटा कुरो भन्न मन लाग्यो। अस्ति मात्रै मैले टिकाराम यात्रीसँग चाहिँ एउटा इन्टरभ्यू देखाएको थिएँ, कस्तो मिठो उहाँले चाहिँ नि गुदी क्वेसन गर्नुभएको थियो क्या टिकाराम यात्रीले। उहाँले के तपाईँको नाम के हो भन्दाखेरिमा, होइन, तपाईँको नाम के हो भन्दाखेरिमा मेरो घर त काठमाडौँ हो भने जस्तो एन्सर दिनुभयो क्या। प्रश्न एकातिर छ, उत्तर अर्कोतिर छ क्या, एकातिर आँधी छ, अर्कोतिर झलुङ्गो छ क्या।
बज्नुभयो।
उहाँले कुनै क्वेसनको पनि सही तरिकाले एन्सर दिनै सक्नु भएन कि, बुझ्नु भएन। अनि अर्को कुरा चाहिँ नि यो सुदन गुरुङहरू चाहिँ सुदन गुरुङको ग्रान्ड डिजाइनमा चाहिँ नि यो चलेको छ क्या। यो देशको अहिलेको चाहिँ राजनीति सुदन गुरुङको ग्रान्ड डिजाइनमा चलेको छ। उनी कसको ग्रान्ड डिजाइनमा चलेका छन् भन्ने अब जनताको खोजको विषय हो।
त्यो
यो कुरा हामीले बुझ्नु जरुरी छ।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
धन्यवाद।